वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन पछि जस्तो हुन्छ त्यस्तै बनाउन चाहन्छ। हाम्रो यो अभियान हो। त्यसैले वीर अस्पताल आउने, सफा गर्ने, त्यसपछि छोड्ने हिँड्ने होइन, यो हाम्रो अभियान हो। मैले तपाईँहरूले फोटा खिच्दै गर्दा पपुलारिटीको होइन, यो अभियान पपुलारिटीको होइन। मैले कुचा समाएको तपाईँहरूले फोटा खिचिरहँदा देखाउन कुनै आवश्यकता छैन, तर हाम्रो यो अभियान हो। यहाँ वीरबाट सुरुवात गऱ्यौँ। सरकारी अस्पताल भन्ने बित्तिकै दुनियाँको नजरमा वीर भन्ने पहिलो आउँछ। त्यसैले सफाइ पनि हामी वीरबाटै सुरु गऱ्यौँ। हाम्रो लक्ष्य भनेको सबै देशभरिका सबै सरकारी अस्पतालहरू सफा गर्ने अभियान हो भनेर मैले भनेको छु। यो सरकारको अभियान सफल हुन्छ, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, जति लाग्ला, तर हामी सबै अस्पताल सफा गरेरै छाड्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी सबै जिम्मेवार बनेका छौँ कि छैनौँ, हामी सबै कर्तव्यनिष्ठ बनेका छौँ कि छैनौँ त भनेर जाँदा मैले हामी भन्छु। कसैलाई, कुनै संस्थालाई, कुनै व्यक्तिलाई केन्द्रित गरेर भन्दा पनि हामीले सरकारी अस्पतालमा भएका जे जे व्यथितिहरू छन्, सेवा प्रवाहमा देखिएका जे जे समस्याहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्ने। त्यसैले भनेका छौँ हाम्रो आन्तरिक सफाइको कुरा पनि हुनेछ भनेर।
स्वास्थ्य मन्त्रालयको अगुवाईमा भएको यस कार्यक्रममा यहाँहरू सबैलाई।
सबैले देखिनु पऱ्यो नि।
धन्यवाद डाक्टर साहब। वीर हस्पिटललाई सफा बनाउने अभियान अठोटका साथ मान्य स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूले वीर हस्पिटललाई चम्काउन अथवा सफाइको नमुना हस्पिटल बनाउनका लागि के के गर्न सकिन्छ, समग्र स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनका लागि के के गर्न सकिन्छ, सरकारसँग सहकार्य गर्ने हिसाबमा तपाईँहरू अभियन्ता बनेर सहकार्य गरौँ न भनिसकेपछि हामी खुसी हुन्थ्यौँ। मनैदेखि हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरेका हुन्। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ र वैशाखको 23 गते यही हलबाट चाहिँ मन्त्रीज्यूले त्यो उद्घोष गर्नुभएको थियो। मन्त्रीज्यू सँगसँगै वीर हस्पिटल परिवारले उद्घोष गरेका थियो, हामी अभियन्ताहरूले प्रवेश गरेका थियौँ र यहाँ धुर्मु सुन्तली फाउन्डेसन मात्रै जोडिएको छैन, यहाँ धेरै अभियन्ताहरू जोडिएका छौँ।